अनि म कसरी विश्वास गरौँ त तिमी मलाई माया गर्छौ भनेर?
त्यसो भए हिँड झ्याङतिर। याद गर्नुहोस्, अहिलेभन्दा 2 वर्ष अगाडि तपाईँ आफ्नो ड्याडीसँग मेरो घरमा आउनुहुन्थ्यो।
झ्याङतिर न।
मेरो घरको आँगनको कुनामा बसेर गुटखा खाँदै थुक्नुहुन्थ्यो, पिचित पिचित।
हो,
अनि के त अरू?
पिचित पिचित हो।
तपाईँले थुकेको ठाउँमा मैले गोबरले अझै पनि लिपेको छैन, किनकि हाम्रो मायाको निशानी नमेटियोस् भनेर।
हो, कठै बिचरा कति साह्रो माया गर्न छिन्।
खै रेन्डी कस्ता कुरा गर्छ। म भनौँ म तिमीलाई कति माया गर्छु?
ए रन्टी कस्तो कुरा गर्छस् यार, खतरा दिदी हो दाइले त।
2 वर्ष अगाडि जब मैले तिमीलाई पहिलो पटक तिम्रो घरमा देखेँ, मेरो ठनक ठनक भयो यो दाहिने हात, चोट लागेको थियो त्यतिखेर पनि।
दाहिने हात खट्टै।
अनि त्यहाँ दिनदेखि तिमीलाई देख्ने बित्तिकै यति माया गर्छु, यति माया गर्छु कि सायद त्यो माया कसैले कसैलाई अहिलेसम्म गरेको पनि थिएन होला।
ओ
त्यही भएर आऊ, तेरो बाँसो झ्याङ छ।
ओ मुना मदनले भन्दा पनि बढी रहेछ यार।
त्यस्तो नभन्नुहोस्, म त एउटा गरिबकी छोरी हुँ, तपाईँ त धनीको छोरो।
धनीको छोरो
हामीलाई बिहे गर्दा तपाईँको घरमा स्वीकार्ला?
किन स्वीकार्दैनन्?
बिचरा मायामा फसेकोलाई थाहा हुन्छ नि।
कसले स्वीकार्दैन? 15 लाख देऊ त, हाम्रो बाबुले फ्याट्टै स्वीकार्छन्।
सुन्तला
15 लाख गरे 15 रुपियाँ पनि छैन हाम्रो घर। साँझ बिहान छाक्टान गाह्रो भइरहेछ हामीहरूलाई। बेलुकापल्टि बुवाले यति हग्नुहुन्छ म खान्छु, बिहानपल्टि म यति हग्छु बुवा खानुहुन्छ।
वाह
ओ यार,
वाह, माने मैले तिमीलाई।
ओ यार, त
मान्छेले त मायामा ज्यान दिन खोज्छन्, तिमीले चाहिँ अब 15 लाख दिन सकिनौ।
ज्यान दिन्छ। 15 लाख
मेरो माया।
वाह वाह, तपाईँको सोचलाई मैले माने। आखिरी बिना दाइजो पनि त बिहे हुन सक्छ।
वाह वाह वाह, माने मैले तिमीलाई।
हुन्छ। माया गर्ने मान्छेले दाइजो माग्दैन,
जब तिमीले एउटा 15 लाखका लागि माया त यस्तो गर्ने, जबसम्म मेरो बाउको हातमा 15 लाखका बिटा बस्दैनन् तबसम्म तिम्रो सिउँदोमा मेरो सिन्दुर रङ्गिने छैन।
यो बिहा हुन सक्दैन।
बुझ्यौ तिमीले?
वाह वाह वाह, तिमी पैसाको लागि यति मरिमिटी गर्दो रहेछौ भनेर आज थाहा भयो मलाई। अब चिन्ता नगर, बिहेसम्म म जसो तसो गरी भए पनि 15 लाख ऋण काटेर भए पनि म तिमीलाई दिन्छु।
15 लाख त 15 लाख हो स्याउली, न यो हिजो घटेर 14 लाख आएको थियो, न यो बढेर 16 लाख जान्छ।
16 लाख पुग्छ,
तिमी चिन्ता नगर, बाउलाई म मनाउँछु, तर बस तिमीले 15 लाख मेरा बाउका हातमा प्याट्ट पार्नु पर्यो।
ठ्याम्मा राखिदिनु पर्यो।
ल ल हुन्छ, म बिहेसम्म जसरी भए पनि 15 लाख बनाउँछु। अहिलेको लागि जाऊँ।
ल हिँड जाने हो, कता जाने? झ्याङतिर जाने कता जाने?
माया बढ्नलाई यार ऋण काटेर पनि दिनुपर्ने यार है।
ओम मङ्गलम भगवान विष्णु मङ्गलाय तनोहरि।
यो त एउटा यथार्थ पनि हो कि यार।
ल बेहुलाले बेहुलीलाई यसरी सिन्दुर हाल्ने, यसरी हरि सिन्दुर हाल्ने। ल एकछिन एकछिन एकछिन, अब बिहे सम्पन्न हुनुभन्दा अगाडि बेहुलीलाई मेरो कोठामा पठाइदिने।
कठै पण्डितले हालिदिइसक्यो त यार।
मुख समाइलाई बोलाए पण्डित। अनि के हो सम्धि, 15 लाखको बिटो पहिला हातमा थमाउने अनि बल्ल मात्रै बिहे हुन्छ।
ल सम्धि, अहिले त हामीसँग पैसा छैन, खातामा लेखिदिनु न यसो मिलाएर।
ल ठिक छ, त्यसो भए यो बिहे पनि खातामै गरौँला।
खातुमै गरौँ,
ल ठिकै छ नि त सम्धि, खातैमा भए पनि बिहे गरौँ न त।
को भन्दा को कम्ती होइन।
ल ठिक छ, ल खाताले त भाइ, ल दुलाले खातामा सिन्दुर हाल्ने।
हाल छोरा हाल,
दुलाईलाई पण्डितले हालिदिइसक्यो, दुलाले खाता हालिदिरहेको
ल हालेछु है खातामा सिन्दुर।
ल अब बिहे सम्पन्न भयो।
ल बाहुन जाने जा, जा, तेरो काम छैन जा।
ल
ल आऊ बुढी आऊ अब।
कहाँ हुन्छ त्यसो, खातामै लग्ने छोरीलाई पनि।
खातामा लाग्ने।
जबसम्म 15 लाखको बिटो मेरो हातमा आउँदैन नि तबसम्म छोरी लगिन्न।
यसो नगर्नुहोस् हजुर, मेरो छोरीको इज्जतको सवाल छ हजुर, नगर्नु।
ए खातामा लेखिदिएको छु त, जबसम्म 15 लाखको बिटो हातमा आउन्न तबसम्म बिहे हुन्न यो।
यस्तो नगर्नुहोस् हजुर, यस्तो नगर्नुहोस् हजुर, इज्जतको सवाल छ हजुर।
ए
यस्तो नगर्नुहोस् सम्धि हजुर, मेरो गाउँमा बदनाम हुन्छ, मेरो इज्जत जान्छ। प्लिज मेरो एकछिन मुख त हेरिदिनुहोस् प्लिज।
मुख हेरिँदैन ससुरा बा, मुख हेरिँदैन, सिधै 15 लाखको बिटो हेरिन्छ होइन बुवा?
तर यार कतिपय ठाउँमा दाइजो लिने चलन पनि छ क्या अझै, तर दाइजो लिने चलनले गर्दा लास्टै गाह्रो हो नि यार।
अनि
ओइ तेरो काम के हो?
न अग्निले जलाउन सक्छ न बतासले नै उडाउन सक्छ यो सम्बन्ध। थाहा छ यो दुनियाँ पुरै दाइजोको पछि लाग्छ।
हो
बरु 50,000 मात्रै दिनुहोस् मलाई, म गर्छु यो केटीसँग बिहे, म गर्छु म।
मासाले हाम्रो ग्राहक भड्काउन आउँछ तँलाई त मार्छु।
कहाँ भड्काउन आउँछ होला।
हेलो,
स्याउली, म तिमीलाई अहिलेको अहिले नै भेट्न चाहन्छु, जसरी भए पनि तिमी मलाई भेट।
किन भेट्नु पर्यो मसँग? त्यही 15 लाखसँग भेटे भइगयो त।
नाइ, मलाई सम्पत्ति चाहिँदैन, सम्पत्तिभन्दा ठुलो तिमी हो मेरो लागि, जिन्दगीभर साथ दिने तिमी हो। मलाई मेरो बाउको कुरा पनि सुन्नु छैन, मलाई 15 लाख पनि चाहिएन, मलाई बस तिमी भए पुग्छ।
ल ल, भेट्न त मन थिएन, तिम्रो त्यो बोली सुन्न पनि मन थिएन, त्यही पनि ठिकै छ।
तर दुवैजनाको जिन्दगी जाने हो, बिहा गरेर दुवैको जिन्दगी एक अर्काले साथ दिने हो होइन।
गैरी बारीको जङ्गलमा आइज। तिमीले मलाई धोका दियौ, जाऊ 15 लाखको लागि मलाई धोका दियौ।
तर पैसाले गर्दाखेरि पैसालाई मात्रै माया गरे जस्तो कि।
स्याउली चुप लाग तिमी, ए रुने मलाई नरो।
म सुध्रिसकेँ। अब मलाई दाइजो साइजो 15 लाख 15 लाख चाहिँदैनन्।
तिमीले त मान्यौ र, तिम्रो बाउले मान्नु परेन।
स्याउली नरौ, तिमी चिन्ता नमान। मैले बाबासित कुरा गर्ने, बाबाले 15 लाख लिँदैन भन्नुभयो, छोडिदियो, तिमी चिन्ता नमान।
अबि हो र, यो त खुसीको कुरा हो।
हो नि, खुसीको कुरा हो नि, तर बाबाले के भन्नुभयो भनेपछि 14 लाख भन्दा 1 रुपियाँ छोड्दैन भन्नुभयो। स्याउली रुन पर्दैन, मलाई 14 लाख पनि चाहिँदैन, 15 लाख पनि चाहिँदैन। बाबासित कुरा गर्ने जिम्मा मेरो भयो के। बाबासित कुरा गरे भएन, म अहिले जान्छु, बाबासित कुरा गर्छु। तिमी ढुक्क बस बस।
स्याउलो राम्रोसँग कुरा गर।
ल ल।
स्याउलो।
बाबा बाहिर आउनुहोस् त एकछिन, तपाईँसँग जरुरी काम छ।
के पो गर्दा तँलाई फेरि?
मलाई अरू केही पनि थाहा छैन बुवा, म स्याउलीसँग बिहे गर्न चाहन्छु, पैसा सैसा मलाई मतलब छैन।
धेरै चोरिया कुरा नगर छोरा, मैले भनिरहेको छु, त्यस्ता नाथे गरिबसँग सम्बन्ध जोड्ने होइन, बुझिस्?
बस बाबा बस, के तपाईँले बिर्सिनु भयो सानोमा हामी दुइटाले सँगै पढेको?
मान्छे मान्छे एउटै हो नि, फरक किन भो?
अरे वाह, कस्तो राम्रो गीत हालेर भए, साह्रो राम्रो गीत हालेर भए।
मान्छे मान्छे एउटै।
वाह छोरा वाह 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 वाह।
वाह वाह।
तर म यो जातपात मान्दैन, तर यस्ता नाथे गरिब चाहिँ म कदापि पनि स्वीकार्न सक्दैन छोरा।
बाबा तपाईँले बिर्सिनु भयो?
मन बिनाको मान्छे लुकिए बिनाको मन कसैमा उडी जाने।
मैले तँलाई भनेको सुन्दैनस्, त्यस्ता नाथे गरिबसँग नलाग भनेको, यहाँबाट गइहाल त। सुन्दैनस् तैँले, आफ्नो हैसियत के हो त्यो नभुल।
के नि अब बाउ झोकेर आयो।
ए छेउलीको बाउ बाहिर निस्के, सुन्दैनस्? बाहिर निस्के भनेको, छिटो बाहिर निस्के। हमेसा सुन्दैनस्, बाहिर आइज भनेको।
को डाङ्ग्रो अर्का घर आएर कराउनु चुर्ना पर्छ क्या हो? ओहो सम्धिजी नमस्ते।
ओए साले गरिब, कसलाई सम्धि भन्ने आँट गरिस्?
नमस्ते नमस्ते। ए
यदि मलाई सम्धि भन्नु छ भने 15 लाखको बिटो मेरो हातमा थमाइदे, छ तेरो दम?
फर्जिएर आएन, नमस्ते।
अरे सम्धिज्यू आवेगमा नआउनुहोस् न, भित्र हिँड्नुहोस्, चिसो तातो मजासँग बसेर खाम्ला, मजासँग कुरा गरौँला, आउनु।
नआउनुहोस्।
ए उता जा, तँ जस्तो गरिबको घरमा के चिसो तातो होला र? त्यही चिसोको नाममा घैँटामा पानी होला, अनि तातोको नाममा त्यही कालो चिया त होला नि। बरु मेरो घरमा आइज, तँलाई मेरो घरमा कफीमा काजु बदाम किसमिस र नुमकिन मिसाएको खालास्, अझ खाना खानुभन्दा अगाडि सलाद पनि खालास्, बुझिस्?
ओहो सम्धिज्यू किन चिन्ता गर्नुहुन्छ, पछि छोरी ज्वाइँको विवाह भएपछि खाम्ला नि मजासँग दुई सम्धि मिलेर।
ए नछो मलाई, हेर त गरिब गरिब बन्न आइरहेको छ। मैले भनिरहेको छु बाबु, तेरो छोरीलाई सम्हालेर राख, मेरो छोरीलाई भेट्न प्रयास गरिस् भने तेरो छोरीको पनि व्यवस्था हुन्छ भन्दैछु। आजबाट औकातमा बस, खालास फेरि।
सम्धिज्यू।
ए उता जा।
सम्धिज्यू।
मासाले गरिबहरू उधारो पैसा लङ्घसम्म लगे, अहिले तिर्ने बेला हेर्दा सुर्सारै छैन।
जिन्दगी त धनीको मात्रै हो कि।
साले धनीहरूको खुन चुसी चुसी बाँचेको यस्ता गरिबहरू।